म जन्मेको ठाउँ खोटाङ जिल्लाको वाब्लुहा गाविस भन्ने ठाउँ मुहिताममा। बहादुर दियालीको छोरा हो, जेठो। मेरो नाम राजन हो। 17-18 वर्ष अगाडि। अहिले चाहिँ गाउँहरू यस्तो भएको रहेछ। यो भिडियोहरू हेरिदिनु होला। हामी त्यो अब्लुहा गाविस पढ्ने मेरा साथीहरू सबैजनालाई दर्शन नमस्ते भन्छु।
हाम्रो जेठा दाइको घरबाट, पुरानो घर बसाइबाट राजेन्द्र घरतिर पर पहिलेको ठाउँमा जाँदै, राजन हाम्रो कान्छा काका घरतिर जाँदै यो ढाडको ढुङ्गाहरू भइगयो है, यो ढाड भइगयो। यो यहाँ सरकारी कुलो थियो, हाइवे रोड भनेकै यही रहेछ गाउँको स्पेसल रोड। यो जफते घर भएको ठाउँ पहिलेको, अहिले यस्तै उत्तिस गाडी भइरहेछ। यहाँ है रोड, नानी झुन्डिएको ठाउँ त्यहाँ थियो नजिकै, बाटो एउटा पनि देखिने ठाउँ झुन्डिएको रहेछ। आल पहिले यहाँ थियो, आल अहिले छैन। धारा यहाँ चाहिँ छ यहाँ है बाटामाथि, त्यहाँ चाहिँ धारा चाहिँ अलिअलि देखिएको छ, धारा जफतेको। यो भनेको टङ्केको घर, जनतारेबाट माइलाको घर चाहिँ छैन, म एउटा गोठ चाहिँ रहेछ वस्तु पाल्ने ठाउँ चाहिँ, घर चाहिँ लडिसकेको छ। तल लुता काकीको घर, त्यो पारी सुम्लिहा भइगयो। कान्छा काका राजनको घरमा जाँदैछौँ। यो भनेको चित्त दाईको घर, कान्छा काकाको घर जाने बाटो चाहिँ पहिलेको यहाँ राजन दाईहरू बस्ने घर। रोड चाहिँ घरमुनिबाट बस परेछ यसपालि। यी राजनहरूको घर पहिलेको पहाडको घर यही हो। यो मतान मन्दिर यहाँ डिलामाथि त्यो मन्दिर हटेको छ, यहाँ रहेछ घर अलिअलि गाह्रो चाहिँ मन्दिरको। यो फुलको बोट राजनका बाउले रोपेको अहिलेसम्म छ है। घर यही हो पहाडको राजनहरूको घर पहिलेको। करेला झ्याल भइगयो, त्यो टोइलेट भइगयो हो, र यही हो पहाडको घर। ल राजनहरूको पहाडी घर पहिले बनाएको आफैले, अहिले त यस्तो भएर चाहिँ यो टोइलेट भइगयो। यो हाम्रो सेतो दाइको छोरो हिमालय घर यही हो, मतान त्यही हो, त्यो बाउको गोठ शिवरामहरूले किनेको छ अरे। यो चाहिँ साइला बुढाहरू बस्ने पहिलेको घर, अहिले दाइ बस्नु भएको छ। र यो मतान यता गएपछि हाम्रो पानी खाने धारा ऊ पर हो। यो चाहिँ हाम्रो पहिलेको पुर्खौली घर यस्तो लडेर भद्रगोल भएर चाहिँ। यो दाइको टोइलेट यहाँ छ अहिले। हाम्रो कान्छा काकाहरूको पहिलेको घर चाहिँ उहाँ गाह्रो देखिरहेको छ अलिअलि। यो भनेको काउलाको बोट भइगयो, कान्छा काकाले रोपेको। यो पुयुको बोट छ कान्छा काकाको घरमुनि, पहिलेको घरमुनि। अहिले त घरै छैन, के घरमुनि भन्नु। अनि यो भनेको ढाँडको ढुङ्गाहरू, ठुल्ठुलो ढुङ्गाहरू देखिरहेको थियो, ढुङ्गा ढाँडको ढुङ्गा भइगयो। यो ढाँडको बारी हाम्रो ऊ माथि छ बाँसखारी मुनि। बारीहरू यही हो। केराको बोट छ हाम्रो घुरान बारी पहिलेको यो। यस्तो छ नागे भन्ज्याङ, अहिले घरै घर छ। नागे भन्ज्याङबाट यता गएपछि यो ठ्याक्क यता पुगेपछि यो दित्तुङ, लेखान्छी, भिरखर्क, सुम्लिखा गाउँ यही भइगयो। हो यो कान्डाखा भइगयो हाम्रो पहिलेको त्यहाँ छ त्यो गाविस। यो चाहिँ वडा कार्यालय चाहिँ गाविसभन्दा सिधै माथि त सेतो देखिएको थियो वडा कार्यालय रहेछ, पुलिस चौकी पनि त्यहीँ छ अरे। भिरखर्क यस्तो छ है, मूल डाँडा त्यस्तो हो, कुइराल छोपिसक्यो, पारी कुहिरो बसेको ठाउँ सावा कटारे, खुट्टा देखिएछ उहाँ, अलिअलि खुट्टा देखिँदैछ त्यो खुट्टा। पुर्खौली घरहरू हाम्रो सरर एक राउन्ड घुम्दाखेरि पुरै गाउँघर बसेको हाम्रो पहिलेको जन्मथलो यही हो, यही हो जन्मथलो, यही मेरो, त्यही माथिल्लो राजनको जन्मथलो। त्यसको खोटाङ बजार 2080 साल भदौ 24 गते खोटाङ वाप्लुहा गाविसको जिल्ला पनि यही हो, अहिले नागरिकता बनाउने पनि यही हो, खोटाङ बजार यही हो। देखियो गाउँ कट्टी डाँडा, सल्दाको ससुराली गाउँ। बाइकमा आएको कान्छाको बाइक लिएर खोटाङ बजार लागि सावा कटारे।